पार्भो भाइरसको कारण चाहिँ यसरी रातो ब्लडै दिशा गरिरहेको छ डगले चाहिँ। हामीले चाहिँ यो सिलाइन पानी चढाइरहेको छु मैले, देख्न सक्नुहुन्छ यसरी दिशा चाहिँ पार्भो भइसकेपछि चाहिँ दिशा यसरी ब्लडै गर्ने र एकदम वाक्ने, केही पनि नखाने हुन्छ। देख्न सक्नुहुन्छ यो चाहिँ पार्भो भाइरसको कारण यसरी।
हेलो सेवा नमस्ते जोलोपा झोरले फ्याफुल्ला तासिदेले गोर लागेको छु छ्याज्याले। आदरणीय दर्शकहरू यहाँलाई स्वागत छ मेरो च्यानलमा। दर्शकहरू अहिले चाहिँ यो डगहरू चाहिँ कतिपय डग पाल्नुभयो होला तपाईँहरूले पनि। डग पालिसकेपछि तपाईँले चाहिँ रेबिज भ्याक्सिन मात्रै होइन कि डिस्टेम्पर पार्भो भाइरस अनिवार्य लाउनु होला। दर्शकहरू अहिले चाहिँ पार्भो भाइरसको कारण चाहिँ डगहरू चाहिँ निकै अहिले पार्भोको कारण चाहिँ डगहरू चाहिँ निकै बिरामी अवस्थामा छ र पशु सेवा शाखा यहाँ चाहिँ चपली घुम्तीमा निकै डगहरू चाहिँ आउने गरेको छ यहाँ चाहिँ। दर्शकहरू यहाँ पार्भो भाइरसको कारण डगहरू चाहिँ बिरामी भएको अवस्थामा यहाँ चाहिँ उपचार गरिरहेको छ, हामीले सिलाइन पानी चढाइरहेको छौँ दर्शकहरू। दर्शकहरू यसको भिडियो चाहिँ म जोड्नेछु। तपाईँहरू कहाँ कहाँबाट हेर्दैछ मेरो भिडियो हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। दर्शक पछि जोडिएको छु, हेर्दै गर्नुहोला।
अब अलिकति ढिला होला जस्तो छ, आउनु त आउने भनेको एकछिन के हजुरहरू फर्किने बेला भयो भएकै छ है। पाउडरमा होइन, अहिले तलतिरै छु। ल।
पार्भो भाइरसको कारण चाहिँ यहाँ पशु सेवा शाखा चपली घुम्तीमा चाहिँ डगहरू निकै
आइरहेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ
कति वर्ष भयो?
यता पनि बिरामी भएर चाहिँ सुई हानिरहेको छ। यो चाहिँ पार्भो भाइरसको कारण अहिले चाहिँ म्याक्सिमम् पार्भो भएर चाहिँ यहाँ पशु सेवा शाखा चपले घुम्तीमा चाहिँ निकै डगहरू आइरहेको छ। यो चाहिँ सिलन चढाउने, सिलन पानी शीतल अवस्था हुन्छ, त्यही भएर सिलन पानी चढाउनै पर्ने हुन्छ।
गइसक्यो त्यो
सिलन पानी चढाउने यहाँ तयारी गरिरहेको छ हामीले यहाँ। आदरणीय दर्शकहरू, आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो, कहाँबाट हेर्दै हुन्छ मेरो भिडियो हेरिसकेपछि मेरो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला दर्शकहरू। डगको बारेमा तपाईँलाई थोरै जानकारी गराएँ र डग पाल्ने महानुभावहरूले चाहिँ बेलामा चाहिँ सबै भ्याक्सिन लाउनु होला। वर्षमा एकपल्ट लाउने भ्याक्सिन हो रेबिज भ्याक्सिन, डिस्टेम्पर, कोरोना जे भए पनि वर्ष एकपल्ट लाउने हो। कोरोना भाइरस सबै भ्याक्सिन लगाइसकेपछि तपाईँले चाहिँ यो डगको चाहिँ सेफ हुन्छ। रेबिज भ्याक्सिन लाउनु भनेको चाहिँ यो चाहिँ मान्छे टोकेको खण्डमा सेफ हो र डगकै सेफको लागि चाहिँ तपाईँले चाहिँ डिस्टेम्पर यो चाहिँ पारो भाइरसहरू यसमा जोगिनको लागि चाहिँ खोपहरू पनि लाउनु पर्ने हुन्छ दर्शकहरू। यति भन्दै आजको भिडियोबाट चाहिँ अर्को भिडियोमा जोडिने बाचा गर्दै बिदा चाहन्छु। हस् त, धन्यवाद।